स्याङ्जाको गल्याङ 1 मालुङ्गामा कालिगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको दोस्रो साधारण सभा शनिबार सम्पन्न भएको छ। प्रतिष्ठानले मालुङ्गामा साधारण सभा गरेको थियो। कार्यक्रममा रम्बा गाउँपालिकाका अध्यक्ष तथा प्रमुख अतिथि विष्णु प्रसाद भण्डारीले गुरुकुल शिक्षा स्थापना गर्ने र शिक्षाका लागि भवन निर्माण गर्ने बताएका छन्।
75-76 को बजेटबाट भवन निर्माणको शुभारम्भ गर्नेछ र त्यो भवनमै अहिले तत्काल हामीले, मैले त भन्ने पनि गरेको छु, धेरै ठुलो उद्देश्य हामी राख्छौँ, तर सुरु गर्दा हामी जिरोबाटै सुरु गर्नुपर्ने हुन्छ। हो, त्यो जिरो भनेको हामीले कम्तीमा 15 जना बच्चाहरूलाई गुरुकुल शिक्षाको सुरुवात गर्नुपर्छ र कम्तीमा 2 जना गुरुलाई यही क्षेत्रमा आवास, बस्ने व्यवस्था, बच्चाहरूलाई खाने व्यवस्था गर्नेको कुरो हामीले निष्कर्षमा पुगिसक्नुपर्छ र वैशाख 1 गतेका दिन हामीले यही ठाउँमा गुरुकुल शिक्षा सञ्चालन गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगिसकेका छौँ र त्यो कार्यक्रमलाई हामीले अगाडि बढाउने सिलसिलामा हिजो त्यो जग्गाको व्यवस्था भएको छ र गाउँपालिकाले आफ्नो इस्टिमेट गर्ने काम गर्दै आएको छ। अब तत्काल हामीले त्यसलाई शिलान्यास गर्ने र भवन सुरुवात गर्दै जाने कुरामा हामी लागिरहेका छौँ।
उनले कालिगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानलाई ज्ञान र विकासका लागि रम्बा गाउँपालिकाको तर्फबाट पूर्ण रूपमा सहयोग गर्ने उद्घोष गरेका छन्। कालिगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष चैतन्य कृष्णले विगतका कार्यको समीक्षा गर्दै अल्पकालीन तथा दीर्घकालीन कार्ययोजनाको बारेमा आफ्नो प्रतिवेदन प्रस्तुत गरेका थिए।
विश्वकै एउटा प्रजातान्त्रिक देश र त्यसमा पनि सबैभन्दा ठुलो राजनैतिक दलका रूपमा प्रसिद्ध बीजेपीका अध्यक्षज्यूका स्वकीय सचिव स्वयं अमित राणाज्यूले भारतीय केही विशिष्ट दानवीर व्यक्तिहरूसँग पनि सल्लाह गरेर हामीलाई यस क्षेत्रमा एउटा विशिष्ट, एउटा अत्यन्तै कलात्मक आरसीसी नबनाएर प्राचीन पद्धतिबाट हजारौँ वर्ष पनि नभत्कने एउटा कलात्मक र गर्भगृह सहितको सुन्दर मन्दिर निर्माणका लागि भारतबाट इन्जिनियर समेत लिएर, नक्सा समेत लिएर यहाँ आएर हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ र केही समयपछि त्यो कार्यक्रम निर्माणको करिब 30 ट्रक राजस्थानी पत्थर दान दिने दाताहरू तयार बनाइसक्नु भएको छ र अरू कलात्मक शिलाहरूलाई कुद्ने कलात्मक काठहरू, काष्ठकला र त्यसको तामा या पित्तलको छानाका लागि उहाँले केही विशेष व्यक्तिहरूसँग सल्लाह गर्दै हुनुहुन्छ। ती व्यक्तिहरूको तयारी हुने बित्तिकै यहाँ एउटा ऐतिहासिक मन्दिर बन्ने यहाँलाई म जानकारी गराउँदछु।